आज फागुन 13 गते म चाहिँ यहाँ खेतमा गएको छु। हिजो मात्रै मैले पानी लगाएको थिएँ मकैमा। नाना र बहिनी बुहारीहरूले चाहिँ मकै गोड्दै हुनुहुँदो रहेछ। हाम्रोभन्दा अलिकति जेठो मकै हो। के कारण परेछ, अलिकति घोचुक भयो त्यो चाहिँ। सेवा बहिनी, सामान्य भिडियो मात्रै बनाउन आएको कि। यो बुहारी, यो त यस्तो रहेछ नि हौ, हामीले खेती गर्न नजान्दो रहेछौँ है। यो हामीले हिउँदैमै रोपे पनि नि, जहिले रोपे पनि हामीले चाहिँ के गर्नु पर्दो रहेछ यो भने, उम्रिसकेपछि एकचोटि पानी टप ड्रेसिङ गर्नुपर्ने रहेछ क्या। एकचोटि पानी क्या, त्यो पानी लाग्यो भने चाहिँ मल प्रसारण हुँदो रहेछ क्या। मैले धेरैमा हाम्रोमा यसरी गरिन्छ नि त, त्यो चिसोले मर्छ, त्यसो नगर्नु पर्ने रहेछ बुहारी। यो खास चाहिँ रोपेर जसो उम्रिन्छ र अलिकति हुन्छ 2 इन्च जति पानी हालिदिनु पर्ने रहेछ क्या, हिउँदो होस् कि जे होस्, मर्दैन के को मर्नु, पानी यसलाई अत्याधिक चाहिन्छ। अब तपाईँले यो गोडेर पानी हाल्नुहुन्छ नि, अब तपाईँ यो गोडेर पानी हालिसकेपछि नि हामीले 10-12 दिन 10-12 दिन भर्खर सिँचाइ हाल्नु पर्ने रहेछ क्या यो। होइन बुहारीहरूको हेर्नु न, हाम्रोभन्दा त्यो ऊ होइन र अगुवा हो नि। हामीले त्यो अस्ति पानी लगाइदियौँ क्या त्यहाँ, दुईचोटि लगाइसक्यौँ नि। अनि यस मैले त्यही अनुभव गरेर यसमा हालिदिएको कि, हेर्नु त बुहारी, यो कस्तो राम्रो छ यो, हेर्नु त। यो चाहिँ रहेछ है तरिका चाहिँ। अबदेखि चाहिँ मैले यो तपाईँहरूको बिजोग देखेँ होइन नि, यो त अनि कत्रो कत्रो हुनुपर्ने यति बेला होइन, पानी चाहिँ हाल्नुपर्ने छ है। लु यो चाहिँ अल्छी नगर्ने, त्यो नसोची हाल्नुपर्ने छ। अस्ति तपाईँहरूले हेर्नु नि, पानी हाल्नु बित्तिकै गरेको कस्तो राम्रो हुन्थ्यो यो। मकैमा चाहिँ हामीले अल्छी नगरी, मतलब अब नडराई हाल्नुपर्ने छ पानी चाहिँ। तपाईँहरूको मकै बिग्रो नि हौ, नत्र यो हामीले पहिला रोपेको नि त यो खेतमा। के शरण कहिले बुहारी आइपुग्ने? हजुर होइन होइन, यस साँच्चै एउटा कुरा भनिहाल्नु पर्छ। सोम भतिज भयो तनाव छ भन्दै थियो, किन भनेको बुहारीले पनि यसो भनौँ, त्यो आउँदैछ, आमा आप्पाको त जुठो राख्नुपर्ने बेला भयो भनेर सोम भतिज टेन्सन मानिरहेको थियो क्या, अनि कहिले आउने, अनि आज आउँछ पनि अहिले भन्दै थियो भन्नु चाहिँ। होइन, बुहारीको कमेडी पनि कुराहरू सुन्यौँ, बुहारीले चाहिँ सिटीलाई शुद्ध सिटीवाला पनि गोदै खाने भन्नेसम्म कथा पनि सुन्यौँ होइन, हाँसै पनि भयो होइन। होइन त्यो त हो कि, तर होइन म त मजाक कुराहरू सुन्यो, त्यसलाई नराम्रो त हामी सोच्दैनौँ। ए होइन, त्यो माखुन्डे खै के भयो भयो हो। अनि बिहे नाना कति बजी जानुहुने? हामीले पनि फ्ल्याक्स प्रिन्ट दिएको थियो, अहिले भर्खर ल्याइपुरा उता राखिरहेको छौँ, अब जानुपर्ने क्या। त्यो शुभ विवाह लेखेकोहरू त्यो मलाई जिम्मा दिएको थियो के, म राम्रो बनाउँछु भनेर अरे, अब बनाइन्छ बनाइयो, राम्रो नराम्रो चाहिँ त्यस्तै हो। ए अँ देवीहरू पनि त्यति बेला भन्दै थियो। लु अबदेखि बुहारी मकैमा चाहिँ अल्छी नगरी उम्रेर 1-2 इन्च जति भएपछि पानी टप ड्रेसिङ गर्नुहोस् है, त्यो नबिर्सी। पानी कताबाट लाउने सोच बनाउनु भएको छ? यत्तिकै हालिदिनु न हौ, लाएर छोडिदिनु न, मर्दैन हौ। हेत्तेरिका फेरि यही त डराउनुहुन्छ, हाल्नु न। अब त्यो डराउनु भने त को नि है, अब म त के भन्नु, तर लाउँदा हुन्छ। अस्ति बुहारी हेर्नु त योभन्दा सुक्खा ए चिसो भएकोलाई मैले यो हालिदिएको पानी दुईचोटि भिजिसक्यो यहाँ र पल्लो छेउमा त। त्यस्तो हो कि हाल्नु है पानी, हालेर छोडिदिनु कि, आजै हाल्नु भयो नि छोडिदिनु क्या लाएर।
लु बिस्तारो गर्नुहोस् ल नाना बुहारी बहिनी। लु यसरी अब हामी चाहिँ लाग्यौँ। बिहेमा फ्ल्याक्स प्रिन्ट बनाएर ल्याएको थियौँ, अब त्यो चाहिँ पुऱ्याउनु लागि। अनि यसरी चाहिँ यो मकै चाहिँ हामीले समृद्धिको गुन्युचोली पछि रोपेको है। र यो खेती गरेको अनुसन्धानले चाहिँ मैले के बुझेँ भने मैले यो खेती मकै रोप्दा चाहिँ मकै रोपिसकेपछि उम्रेको अथवा 20-25 दिनको भइसकेपछि एकचोटि चिसै भए पनि टप ड्रेसिङ चाहिँ गर्नुपर्ने रहेछ, अनि पानी पनि हालिदिनु पर्ने रहेछ। त्यसरी गऱ्यो भने साह्रो राम्रो हुने रहेछ है। लु भतिज, लु जाउँ है। के भतिज? ए त्यो लिएर आउनु न। यसरी भतिज, लु है लु है, यसरी स्ट्यान्ड बनाएको छु म भरे फेरि।